यहाँ देख्न सक्नुहुन्छ 150 euro full black Air Max 9 अर्को कलरमा 150 युरो। म पनि लिनुपर्ने भनेको कतै भइरहेछ। हाम्रो यहाँ भाइले चाहिँ स्विच कति
म जाँदाखेरि नेसनल प्लेयरलाई दिन्छु, जसलाई भए पनि अब म गिभअवे गर्दैछु है।
दिनुहुन्छ अरे। यसको प्राइस चाहिँ यति छ, 255 युरो, 60 युरो।
नेपाली
सानो
क्यास तल।
हेर, सानो बच्चाहरूको यस्तो क्युट क्युट जुत्ताहरू छ, हेर 60 युरो। गाडी जान्छौ, कति लामो रहेछ यता जोडिएको रहेछ। जाउँ जाउँ जाउँ, यत्रो ठुलो रहेछ नि त विशाल। अनि यहाँ आउन आएर अनि कहाँ हामी उता उता गइरहेको। अब यहाँदेखि हामी बस चढ्छौँ यहाँ स्ट्यान्डबाट, त्यस पछाडि हामी जान्छौँ सिटी सेन्टर। सिटी सेन्टर नम्बर लिने हो दियो। कति केजी त्यो? 10 10। कति जाने छ ऊ? बाघ हो नि हौ, बाघ। हेलो हेलो साथीहरू, बोक एन्ड काकुसी, welcome back to my new video. आज हामी यहाँनिर नयाँ ठाउँ जाँदैछौँ। नयाँ ठाउँ आज घुम्दै सबैजना घुम्न निस्किरहेको छौँ बाहिर छुट्टीको दिन। हामी साथीभाइहरू यहाँनिर दाइ भाइ सबैजना छौँ। हाम्रो साथीहरू माथि एक ग्रुप जाँदैछ। हामी चाहिँ आज यहाँनिर अलिकति विशेष काम ब्याङ्कले रिक्वेस्ट गरेर बोलाइरहेको छ हामीलाई चाहिँ। किन हो थाहा छैन, त्यो केही गडबड गऱ्यौँ कि के हो भन्दा पनि हाम्रो चाहिँ यहाँनिर एटिएम प्रब्लम भएर चाहिँ हामी जाँदैछौँ सबैजना आज। अब यहाँनिर सल्भ गरेर चाहिँ ब्याङ्कको काम सल्भ गरेर चाहिँ हामी आज नयाँ ठाउँ जाँदैछौँ घुम्नको लागि। गइएको छैन अहिलेसम्म, आज जाँदैछौँ। हलुका सपिङ के के गरिन्छ तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। कन्टिन्यू भिडियो, पुरा भिडियो हेर्नुहोला, इन्जोय हुनेछ, इन्जोय गर्नुहोला। हामी अब ब्याङ्क मार्फत यता चाहिँ ब्याङ्क योदेखि परको ब्याङ्क हो। हामी अहिले सेसभेतेमा छौँ। सेसभेतेको यो चाहिँ एउटा यहाँको यता भनेको क्याफे स्याफे क्यासिनो स्यासिनो छ। अब हामी यहाँनिर गएपछि अब एकछिन टाइम लाग्छ, त्यस पछाडि हामी निस्किन्छौँ अर्को गन्तव्यतिर। अब है साथीहरू, आज चाहिँ यहाँनिर एकदमै जाम छ। काठमाडौँको जाम जत्तिकै त्योभन्दा पनि एकदमै टाइट जाम छ, खै किन हो थाहा छैन, यस्तो धेरै जाम छ। हेर्नु न गाडी, यो चाहिँ यहाँदेखि हामी यताबाट आएको परसम्मै जाम छ। यता पछाडि हेर्नु सक्नुहुन्छ यत्तिकै जाम छ। आज सायद यो कन्स्ट्रक्सनको काम हुँदै होला यो तल, त्यही भएर पनि होला। हामी जाब्रिका ब्याङ्कमा आइसकेका छौँ। अब हाम्रो यहाँनिर लाइन बस्नुपर्छ एकछिन, काम छ, काम टाइम लाग्छ होला। त्यस पछाडि हामी अर्को ठाउँ जानेछौँ। यो चाहिँ सेसभेतेको चोक, यहाँदेखि उँधो जाग्रेब जाने हो। हामी यहाँनिर ब्याङ्क आइसकेको छौँ। हामी चाहिँ ब्याङ्कबाट निस्किसकेका छौँ। हाम्रो काम सफल भयो एकैछिनमा, एकदम ब्याङ्कको काम चाहिँ चाँडै भयो। यहाँ हेर्न सक्नुहुन्छ। अब हामी लाग्दैछौँ जाग्रेबतिर। यति धेरै जाम छ गाडी आज लास्टै, यहाँनिर यति भिड छ कि हामी चारजना सबै छुटेर चारजनामा पुग्यौँ अहिले। यहाँनिर फुलहरू यस्तो मजाले अब यहाँनिर फोटोसोटो खिच्नुलाई आनन्दको ठाउँ छ। अब यहाँदेखि हामी बस चढ्छौँ यहाँ स्ट्यान्डबाट, त्यस पछाडि हामी जान्छौँ सिटी सेन्टर। सिटी सेन्टर हामी गएको छैनौँ, एरिना धेरैचोटि गयौँ, सिटी सेन्टर चाहिँ अहिलेसम्म गएको छैनौँ। त्यो भएर आज चाहिँ जाउँ भनेर सपिङ गर्नुपर्ने हुन्छ अलिअलि। हाम्रो सपिङ गर्ने टोलीहरूले आज एकदमै धेरै पैसा बोकेर चाहिँ हिँडेको छ। र चाहिँ हाम्रो यहाँबाट अब बस आउँछ। कति नम्बरको बस अरे? त्यस भेट्दै छ है। यहाँदेखि चाहिँ टक्कसँगले हामी जान्छौँ जाग्रेब छेउमा हो।
कति नम्बरको अरे बस? 269 बसमा जानुपर्ने हुन्छ। अब हामी 284 इबान रेक्का के हो पढ्न नि आएन। त्यसभेटै चोक चाहिँ यही है साथीहरू। हाम्रो चाहिँ बस आइसकेको छ। अब यहाँदेखि हामी बस 269 आइसकेको छ बस। यहाँदेखि हाम्रो कति यात्रा हुन्छ आदि, त्यस पछाडि फेरि अर्को चेन्ज हुन्छ। टक्कसँगले हामी त्यस पछाडि जान्छौँ। कति लामो रहेछ यता, जोडिएको रहेछ। जाउँ जाउँ जाउँ।
के जाँदैछ भ्लग? स्कुल धेरै पर्दैन नि, 30 40 40।
किन नि हौ, किन थोत्रै रहेछ रेल पनि, ट्रेन पनि।
1999।
धेरै साइलालाई हेर्दा नि त ए चक्की चक्की क्वालिटीमा चाहिँ बुलेट ट्रेन छ है, बुलेट ट्रेन हो यो चाहिँ।
यहाँ देखाउनु पर्ने चौकी चौकी।
एकदम आँखा झिमिक माल गायब हुन्छ यो चढ्यो भने, एकैछिनमा यहाँदेखि एकैचोटि स्पिड पुग्छ। हामी चाहिँ यहाँबाट बसदेखि ओर्लिसकेको छौँ। यहाँको रुल्स ट्राफिक यहाँनिर यहाँ स्टेडियम छ डिनामो जागृत, यहाँनिर ट्राफिक ओ टोलीहरू। अब ओ चेकाइ यहाँनिर यहाँ स्टेसन, यो ट्रेन बस सबै के हो। ए यहाँ त अस्ति हामी आएको थियौँ त होइन? यहाँबाट अस्ति हामी कहाँ गएको थियौँ चढेर? उतापट्टि बन्द हुँदाखेरि यहाँ लिएको थियो नि त हामीलाई। यहाँनिर ट्रेन स्टेसन आइसकेको छौँ हामी, मास्किमेरको ट्रेन स्टेसन। ए थोत्रै थोत्रै मेट्रोहरू आउँछ नि त हौ यहाँ त। सर एक राउन्ड हानेर आउँछ यहाँ चाहिँ। अब हामी यहाँदेखि फेरि बस चेन्ज गरेर अर्को बसमा जान्छौँ सिटी सेन्टर। सिटी सेन्टर चाहिँ यहाँको सपिङ सेन्टर हो। एरिना अब हुन्छ कत्रो छ, मैले म्यापमा हेर्दा चाहिँ एकदम ठुलो देखेको थिएँ। एरिना होला सबैभन्दा ठुलो, त्यस पछाडिको सायद दोस्रो सिटी सेन्टरै होला कि सिटी सेन्टर पनि एभरेजमै हुनसक्छ, किनभने ठुलै छ सपिङ सेन्टर, सबै कुरा पाइन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँको चाहिँ एक राउन्ड हानेर निस्किन्छ यहाँनिर चाहिँ। अब हामी पल्लो साइड जाँदैछौँ। हाम्रो यहाँ देशकीहरू अगाडि। अब हामी यहाँनिर जान्छौँ अन्डरग्राउन्डबाट चाहिँ हामी पल्लो साइड निस्किन्छौँ। यहाँनिर हाइवे। अब हामी यहाँदेखि अन्डरग्राउन्ड सट्टै उतापट्टि रोड क्रस गर्नुलाई एकदम सजिलो अन्डरग्राउन्ड। नेपालमा पनि यस्तै यस्तै हुनुपर्ने हो क्या, अनि भिड हुँदैन, रोड क्रस गर्ने सिस्टमहरू अलिकति सजिलो हुन्छ। यहाँदेखि यहाँ माथि रोड, यहाँदेखि अन्डरग्राउन्ड। अनि पो नेपालमा जहाँ पाएँ त्यो एउटा बाटो काट्यो, हिँड्यो, एक्सिडेन्ट भयो, रुल्स फलो छैन। नेपालमा चाहिँ विदेश पठाउनुपर्छ सब नेपालीहरूलाई रुल्स सिकाउनुको लागि चाहिँ, रुल्स फलो गर्नुको लागि चाहिँ सबैलाई एकचोटि चाहिँ विदेश पठाउनुपर्छ क्या, रुल्स फलो गर्नुलाई चाहिँ, नेपालको सिस्टमहरू चेन्ज गर्नुलाई, नेपालको रुल्सहरू फलो गर्नुलाई चाहिँ होइन, एकचोटि सब नेपालीहरू चाहिँ विदेश पठाएर चाहिँ अनि यहाँको नियम कानुन अनुसार चाहिँ नेपालमा पनि गर्नुपर्ने हो। जे कुरा पनि केही छैन, केही छैन, केही छैन, सब लुटेर मात्रै छ, देश बिगार्ने मात्रै छ नेपालमा। एउटा राम्रो भन्ने कुरा केही छैन, राम्रो चिजलाई पनि बिगार्न जाने छ। ऊ बाघ हो नि हौ, बाघ। हामी चाहिँ सिटी सेन्टर आइसकेको छौँ है साथीहरू। अब सिटी सेन्टरको यहाँको बाहिरको भ्यू चाहिँ यहाँनिर ठुलो नै रहेछ। ए एरिया चाहिँ एरिना भन्दा पनि निकै ठुलो रहेछ है। हाम्रो पछाडि दाईहरू दाई आइसक्नु भएको छ एकजना हाम्रो साथीको दाई। हामी चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको हो, त्यही भएर पनि गाडीहरू निकै चेन्ज गर्दै आउनुपर्ने रहेछ। हामी चाहिँ स्पोर्टमा छिरिसकेको छौँ अहिले। धेरै ठुलो रहेछ यो चाहिँ स्पोर्ट यहाँको। अब यहाँनिर चाहिँ हाम्रो सपिङ भनेको सुज हेर्ने छ। 15 युरो, 16 युरो, 6 युरो मजाको रहेछ स्पोर्ट त।
एउटा साले
यहाँ त टन्नै रहेछ, ठुलो ठुलो रहेछ। पहिलोचोटि आएको यहाँ चाहिँ आज, तर निकै ठुलो रहेछ है यो त है स्पोर्ट त। यहाँ आउनुपर्ने रहेछ नि त। अनि यहाँ चाहिँ एउटा बोतल लानु पर्ला है पानी खाने है, 3 लिटरसम्मको लानुपर्ने छ। यो त कति 1 लिटरको रहेछ, दामी रहेछ नि त यहाँ त। अनि खोइ कहाँ लेडिजकोमा छिरेर, अनि लेडिजकोमा छिर्दो रहेछ नि त र पनि के छिर्नु हौ, यत्रो ठुलो रहेछ नि त विशाल। अनि यहाँ आउन आएर अनि कहाँ हामी उता उता गइरहेको है। ब्यागहरू बोतल चाहिँ हेर्नु पर्यो, एउटा पानी खाने बोतल चाहिँ लिनुपर्ने हुन्छ। मैले एकदम जरुरत छ, पानी धेरै पिउनु पर्ने छ मैले। 1 लिटर 1.5 लिटरभन्दा त छैन त, कम्तीमा नि 2-3 लिटरसम्मको चाहिँ लिनुपर्ने हुन्छ। विशाल रहेछ नि त, यत्रो ठुलो रहेछ। कस्तो देखिएको छ मलाई, ठिक छ साथीहरू? डम्बेल लिने हो?
24 युरोमा
दियो।
यसो किन्नु नि दामी। 10
कति केजी त्यो? 10 10। कति कति छ हौ?
5
24 युरो रहेछ, 13 युरो, 5 केजीको 24, 25 युरो, 10 केजीको कति? ए 10 केजीको 25 युरो, 13 युरो 5 केजीको।
आमामा गर्मी बनाउँछ
सब रहेछ। यहाँ आउनुपर्ने रहेछ नि त स्पोर्ट किन्नु त। हामी कहाँ कहाँ रोल गर्ने। यो खुट्टाको एक्सर्साइज दामी हुन्छ। 20 युरो, 20.5 युरो दियो दियो।
कहाँ त्यसरी जिउ नहालिकन दिनु पर्छ हातमा त एकदम।
यहाँ चाहिँ अब हाम्रो सपिङ हुँदैछ।
मेरो तर्फबाट
स्विच यहाँनिर हाम्रो यहाँ भाइले चाहिँ स्विच कति
म जाँदाखेरि नेसनल प्लेयरलाई दिन्छु, जसलाई भए पनि अब म गिभअवे गर्दैछु म है। नेसनल प्लेयरलाई
दिनुहुन्छ अरे। यसको प्राइस चाहिँ यति छ,
नेपाली
255 युरो,
20,000 पऱ्यो होइन,
255, 20-22 हजार जस्तो पऱ्यो।
22,000 पऱ्यो नेपालको। म गिभअवे गर्दैछु यो जुत्ता नेपाली 22,000
नेपाली 22,000 गिभअवे गर्नुहुन्छ अरे।
नेसनल प्लेयर, जस मलाई मनपर्ने प्लेयरलाई दिन्छु म यो।
तपाईँलाई साइकलको दाम देखाउँछ म यहाँनिर। 185, 220 युरो, 220 युरो, 250, 250 युरो रहेछ यसको दाम। यसको 280 युरो, माथि छ 465 युरो। दामी रहेछ साइकल त। साइकल आइटम बच्चाहरूको रहेछ यता। स्पोर्टको चाहिँ सबै चिज पाउँदो रहेछ यहाँनिर। अझ यो उतापट्टि अर्को छ, यो स्पोर्ट मात्रै रहेछ। यो बिल्डिङ चाहिँ धेरै ठुलो रहेछ, स्पोर्ट मात्रै किन्दैछ। स्पोर्ट लभरको लागि चाहिँ यहाँ सब एभ्रिथिङ पैसा हुनु पऱ्यो सबै कुरा चाहिँ। हामी चाहिँ सुजै हेर्न आएको हो खासमा। 30 युरो, 40 युरो, 60 युरो होइन। यहाँनिर हेर्नु अब पार्किङको लागि यत्रो ठुलो यहाँनिर स्पेस छुट्याएको हुन्छ है पार्किङको लागि भनेर। यहाँनिर हेर्नु न, त्यो एरिया नै के अरे पुरै एउटा टुडी खेल जत्रो यो के अरे पार्किङको लागि मात्रै हुन्छ। नेपालमा पार्किङ भनेपछि बन्द, बरु मल उठाउनु पर्यो, मार्केट थाप्नु पर्यो, घर बनाउनु पर्यो, पार्किङ चाहिएन। यहाँनिर मार्केटहरूभन्दा ठुलो पार्किङलाई स्पेस दिएको हुन्छ। त्यस्तो हुनु पर्यो नि त। प्राथमिकता भनेको आउने कस्टमरहरूलाई हुनु पर्यो, अनि पो हुन्छ त। मार्केट मात्रै खुलेको छ, पार्किङ केही छैन, अनि कहाँबाट हुन्छ बिजनेस? हेर्नु ल। अब हाम्रो अर्को बिल्डिङमा मेन अब हाम्रो टार्गेट यहीँ हो। अब के हुन्छ यहाँबाट सपिङ हेरौँ।
सिटी सेन्टरभित्र छौँ अहिले। सिटी सेन्टरको चाहिँ एरिना भन्दा अलिकति सानो होला सायद यो, जस ठुलो छ रहेछ तर मजाको छ ठाउँ। यता यो ब्यागी प्यान्टहरू चाहिन्छ भने तपाईँहरूलाई यति राम्री राम्रीहरू छ यहाँनिर, मोटीमा मोटी, राम्रीमा राम्री।
त्यो भरेमा बसेको दामी आउँछ।
हाम्रो माथिल्लो तलामा मेरो फेभरेट सुज हेर्नुपर्ने हुन्छ, मेरो एकदमै फेभरेट
स्नाइप
एयरम्याक्स लिनु मात्रै नसकेको हो। यहाँनिर छ नि हौ, हेर हौ, ए जो सुज हेर्नुपर्ने हुन्छ हौ यहाँनिर त यस्तो बबाल बबाल छ नि यहाँ मेरो फेभरेट सुजहरू। सुज हेर्नु हौ, फुल ब्ल्याकमा खोज्दै हुनुहुन्थ्यो अस्ति, मलाई सोध्दै हुनुहुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ 150 euro full black Air Max 19 favourite हो मेरो पनि यो चाहिँ। यहाँ चाहिँ अर्को कलरमा 150 युरो। म पनि लिनुपर्ने भनेको कतै भइरहेछ। दामी लाग्छ यार सेपहरू यसको। डानियल बोसले कतिवटा किनेछ यस्तो, 3-4वटा लाउँछ फेरि फेरि। दामी छ यार यसको यो फुलमा चाहिँ दामी छ क्या, फुल ब्ल्याक।
दामी
एकजना जस्ट भाउजूले सोध्दै हुन्थ्यो मलाई, नेपालमा खोज्दै हुन्थ्यो, नेपालमा चाहिँ यहाँ चाहिँ छ है, विदेशमा चाहिँ युरोपमा चाहिँ छ है, अर्डर गर्नुहुन्छ भने दामी छ नि। म एउटा त यो लिनु पऱ्यो भनेर सपनै भइरहेछ, किन्ने बेलामा पैसा हुँदैन।
किन ए सपना
अस्ति किन्नु पऱ्यो भनेको कतै भइहाल्यो।
हेरौँ
फुल वाइट छैन, ब्ल्याक, फुल ब्ल्याक र यसमा यो पनि ठिक छ। अनि यसमा रेड क्या ऊ पर अगाडि, ए यो त पिङ्क पो रहेछ।
100 भनेको 14,050 भनेको
25,000 जस्तो पर्छ।
त्यसो त राइमल युरोप बसेर 25,000 जुत्ता
ए 25 कहाँ 100 15 20 22,000 जस्तो पऱ्यो। 7 20 15 15 7 22, 22,000।
22,000को जुत्ता किन्न सक्नुहुन्छ।
त यो अझ ब्ल्याक, ठिकै छ, फुल ब्ल्याक।
तपाईँको रातो यहाँ क्याप हेर्नु नि तल,
यहाँनिर कस्तो मजा मजा छ, 60 युरो। सानो
क्याप तल हेर्नु त
हेर, सानो बच्चाहरूको यस्तो क्युट क्युट जुत्ताहरू छ हेर, 60 युरो। 60 युरो भनेको कति हो? 40 युरो, ए के अरे 4 कति हजार, 6,000 जस्तो पऱ्यो। ए कहाँ 60 युरो भनेको त 8,000 जस्तो पऱ्यो। कस्तो दामी दामी छ, क्युट क्युट। हाम्रो सपिङ हुँदैछ यहाँ चाहिँ टोइलेटको होइन, यो त काटिहाल्नु। ए जुत्ताहरू नयाँ नयाँ जुत्ताहरू छ। एयरम्याक्स हेरी हेरी आयौँ गर्दा यो त महँगो होला, 200 होला।
104।